लाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थर्को तिमीलाई।
पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई। यति नै गरौँ अहिले।
अँ, मैले त्यही भन्ला। अहिले त एकदम क्युट देख्यो। सेम नाइना भन्दा फोरको जुन पलजी हुनुहुन्थ्यो नि, पलजी आंचल चाहिँ एकदम राम्रो हुनुहुन्छ, उहाँलाई बिहे गर्नुहोस् थियो। अनि अर्को चाहिँ जोडी त भगवान्ले पठाउँछ अरे, आंचललाई त पलकै लागि पठा हो हुन्छ नि। अनि एउटा चाहिँ अर्को थियो, आंचलले माया गर्छ जस्तो यो पलले किन नबुझ्या होला अरे।
शत्रु गतिकै सेटमा राजाराम पौडेल दाइले चाहिँ हाम्रो नाम आँप जोडी नामाकरण गरिदिनु भएको छ।
नामकरण।
अहिले ट्रोल पनि आइरहेछ।
अनि आँप जोडी चाहिँ पछिसम्मको लागि राम्रो होस् होइन, यो आँप जोडी भनेपछि आहा भन्ने होस् चाहिँ गर्नुपर्छ है आँचल भन्छु मैले चाहिँ।
अब पलको नायिका हुन्छ नि, आँचलको नायक पनि त हुन्छ नि, हुँदैन र होइन? त्यो क्याप्सन किन देखिँदैन के? जबसम्म मेरो मुख या उहाँको मुखबाट बोलिँदैन नि हामी हो भनेर, तबसम्म कसले नि यो कुराको ग्यारेन्टी दिन सकिँदैन क्या होइन? अनि ओहो योपालि नि पलको नायिका भएर खेलिरह अरे, नायिकाको नायक भएर खेलिरहनु भएको छ उहाँ भनेर भन्छु क्या म।
कहिलेकाहीँ म सुटिङमा व्यस्त हुँदा पनि होइन, अलिकति फेसबुकमा अपडेट भएन भने के अरे पल्सा हराए टाइपको भन्ने आइरहेको थियो।
तर अब आफ्नो आफ्नो कपालसँग डान्स गर्नुपर्ने थियो क्या, अलिअलि मिलाएर। अनि यसो पलजीलाई हेरेर त म यसरी यसरी फर्किँदा फर्किँदा पल हेरेर त उहाँ चाहिँ खालि पछाडि फर्किन्छु, उहाँको यस्तो यस्तो भइहाल्ने क्या। रुपै मोहनी नारायण रुपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउनी।
रुपै मोहनी नारायण रुपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने। अलि अलि बेसुरा छ चाहिँ, अलि बेसुरा अलि गायो भने चाहिँ।
नमस्कार, म ऋषि धमला। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली जनताले मन पराएको सिने पार्टी, मनोरञ्जन, विचार र विश्लेषणको साझा पार्टी सिने पार्टी।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज हामी एउटा भनौँ न स्पेसल ठाउँमा आएका छौँ, शत्रु गतेको सेटमा छौँ र शत्रु गतेको सेट भन्ने बित्तिकै आज हामीसँग स्पेसल दुईजना व्यक्ति हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ एज अ कपाल तपाईँहरूले फिल्महरू चाहिसक्नु भएको छ। अहिलेको म भनौँ यो नेपाली सिनेमा इन्डस्ट्रीको चाहिँ चर्चित जोडी हुनुहुन्छ, उहाँहरूलाई रुचाउनुहुन्छ, उहाँहरूको इन्टरभ्यूलाई तपाईँहरूले मन पराइदिनुहुन्छ र सधैँ डिमान्ड गर्नुहुन्छ पल र आंचल, पल आंचल, पल आंचल भनेर। सो मैले भन्नै परेन। सो को हुनुहुन्छ आज हाम्रो साथमा? ढ्यान ढ्यान
Thank you, thank you,
नमस्ते नमस्ते वर्षा।
एकदम मोस्ट वान्टेड जोडी हो क्या यो चाहिँ अहिलेको। सो स्वागत छ दुवैजनालाई।
thank you so much, thank you.
हस्, thank you, thank you so much.
यो चिटिक चाटक भएर के को प्रिपरेसन यहाँ आज के हुँदैछ शत्रु गतेको सेटमा आज विशेष?
आज चाहिँ शत्रु गतिको सेटमा हामी दुईजनाको रोमान्टिक नम्बरको चाहिँ सुटिङ भइरहेछ। सुटिङ हुनु अगाडि हो यो होइन, अनि त्यही नै हो, सुटिङ भइरहेछ
सुटिङ हुने तर्खरमा छ होइन। सो रोमान्टिक नम्बर भन्नुभयो होइन, दुईजनाको हामीले योभन्दा अघिल्लो पनि चलचित्रमा पनि हेरिसकेका छौँ होइन। सो रोमान्टिक गीतहरू गर्दाखेरिको चाहिँ के हुँदो रहेछ त्यो?
होइन। रोमान्टिक नम्बर भन्दा पनि यसलाई मैले के भने अब दुईजना कपाल भएपछि अलिअलि रोमान्स जुनै गीतमा नि हुन्छ नि, त्यही भएर रोमान्टिक लाग्छ नि त, त्यो हो। तर एक्ज्याक्टली रोमान्टिक नम्बर चाहिँ होइन।
सो आजसँग हाम्रो कुरा अस्ति हालसालै पनि भएको थियो होइन। सो पलजीको चाहिँ के छ हालखबर?
अलि एकदमै शत्रु गतिमय भइरहेछ,
शत्रु बढाएको छन् कि छैन
शत्रु बढाए पनि छन्, धेरै मित्र हुनुहुन्छ मेरो।
अहिले? यो बिचमा चाहिँ कति शत्रु बढाएको छन् जस्तो लाग्छ?
होइन यस्तो सबैको त्यो हुन्छ नि, अब अलिकति पछाडि चाहिँ नेगेटिभ कुराहरूलाई लिने होइन, पक्र्ने कुरा त भइहाल्छ। अनि तर म्याक्सिमम् मेरो मित्रहरू हुनुहुन्छ, अब कोही कोही शत्रुहरू हुनुहुन्छ होला, त्यो म आएकोलाई पनि thank you भन्छु।
मैले रिसेन्टली इन्टरभ्यूमा चाहिँ आंचललाई याद छ कपालको कुरा निस्केको थियो क्या, पलको चाहिँ कपाल काट्दाखेरि चाहिँ कपाल लामो बनाउँदाखेरि चाहिँ तपाईँले हेर्नुभएको थियो त्यो इन्टरभ्यू? हेर्नु भएन? त्यो कपालको, तपाईँको कपालको कुरा भएको थियो क्या त्यहाँ एकदमै
हेर्नु भएको छ होला, बिर्सिनु।
कपालको कुरा भएको थियो।
एकदम कपाल काट्नुपर्ने त्यस कपाल चाहिँ मन पर्दैन, कपाल काट्ने हामी सँगैको पनि थियो।
त्यो जोन चेयरम्यानको इन्टरभ्यूमा के
साँच्चै कपाल काट्नु भएछ यो के फिल्मकै लागि हो?
यस्तो कपाल चाहिँ रिल काटेको त धेरै भइसक्यो होइन, 40 डेजभन्दा बढी भइसक्यो, 2 महिना भइसक्यो लगभग। अनि रिभिल गरेको थिएनौँ हामीले चाहिँ। अनि यो फिल्मको लागि, शत्रु गतिको लागि, स्टोरीको लागि, अनि यस्तै नै कपाल काट्नुपर्ने भयो होइन, अलिकति त्यही भएर काटिदिएको।
आंचललाई कस्तो लागिरहेछ?
अहिले त एकदम क्युट देख्यो। सेम नाइना भन्दा फोरको जुन पलजी हुनुहुन्थ्यो नि, त्यही नै त्यही लुक्स छ सेम।
तिनवटा मुभी भयो यो सुद्धा है, दुईजनाले पेयरिङ भएर गरेको, एज अ कपाल भएर गरेको। सो कस्तो हुँदो रहेछ डिफ्रेन्स चाहिँ त्यो फर्स्ट मुभी जब दुईजनाले काम गर्दाखेरिको र थर्डसम्म आइपुग्दाखेरिको चाहिँ?
यस्तो हुन्छ, फर्स्ट मुभीमा त अब हामी त बोल्दै बोल्दैन थियौँ होइन, अब खालि गुड मर्निङ अनि बाई बाई थियो होइन। अनि त्यति बेला चाहिँ डर लाग्ने कि ला मलाई यो गर्नु अब जस्तो हुन्छ नि, अब घुमाउनु पऱ्यो अरे, ला मैले अब घुम्न मलाई आउँदैन कसरी भन्नु, या घुमाएको त भएन भनेर कसरी भन्ने हुन्छ नि, डर हुँदो रहेछ। अनि फोटोसुटहरू गर्दा नि अनि अरूले यस्तो गर भनेपछि मात्र ल भनेर अलिकति नजिक गइदिने हुन्छ नि, त्यस्तो हुने। तर अब चाहिँ पल्सी यस्तो गर्दा हामीलाई सजिलो हुन्छ होला है भनेर भन्यो होइन, सल्लाह हुँदो रहेछ होइन। अनि पहिले प्रिपेयर्ड होइन, दुईजना फ्लोरमा जानु अगाडि नै ल हामी पहिला प्र्याक्टिस गरिहालौँ हुन्छ नि, त्यो कम्फर्टेबल त्यो बन्डिङ चाहिँ अलिक बेसी नै हुँदो रहेछ।
आंचललाई त्यस्तो बन्डिङ भयो, तपाईँलाई चाहिँ?
त्यही नै हो, उसले भने जस्तै अब कम्फर्ट जोन चाहिँ बढ्छ क्या हामीलाई सँगै काम गऱ्यो भने चाहिँ। त्यही मजाले हामी चाहिँ फ्रिली सल्लाह गर्नु पाउँछौँ, रिहर्सल गर्नु पाउँछौँ, त्यही नै हो।
र यो जोडी अब जति भनौँ न नजिक जति भइरहेको छ, भनौँ तपाईँहरूलाई जति कम्फर्ट भइरहेको छ, मिडियामा त्यत्तिकै तपाईँहरूको चर्चा पनि भइरहने गर्छ क्या होइन? कति लुकाउनुहुन्छ तपाईँहरू कपाल, एज अ कपाल भनिदिनु कमेन्टहरूमा पनि होइन, कति लुकाएको अब त भन्दै हुन्छ नि दुईजनाले भनेर हुन्छ नि, आइरहेको छ त, हेर्नुहुन्छ कमेन्टहरू?
म चाहिँ युजली सबै कमेन्ट जान्छु कि होइन, अब हुन्छ नि त आफ्नो नेगेटिभ पोइन्ट्सहरू के के छ, अडियन्सलाई के मन पर्दैन त्यो थाहा हुन्छ भनेर चाहिँ कमेन्ट्सहरू गइरहेको हुन्छु। अनि कतिजनाले यति मिठो मिठो कमेन्ट्स गरिदिनुहुन्छ होइन, कहिलेकाहीँ त अब लाइक खुसी लाग्छ कि, किनभने हाम्रो नेगेटिभ कमेन्ट्स एकदम कम आउँछ क्या अचेल।
कम भन्दा पनि एकदम कमै छ, 1% होला सायद।
कमै छ एकदम। म्युजिक भिडियोजहरूदेखि लिएर इन्टरभ्युजहरू पनि होइन। अनि त्यो चाहिँ उहाँहरूले अब उहाँहरू एकदमै शुभचिन्तक जसरी हुन्छ नि, हाम्रो राम्रो होस्, वेल विसर्सहरू हुन्छ नि, एकदमै राम्रो होस्, दुईजनालाई ब्लेस हुन्छ नि, यो कपाल अझै धेरै गर्नुपर्छ, अझै आउनुपर्छ भन्नेले चाहिँ एकदम खुसी लाग्छ मलाई चाहिँ।
यो बिचमा सबभन्दा याद गरेको कुनै कमेन्ट छ?
कमेन्ट त म्याक्सिमम् त्यही हुन्छ, यो कपाल चाहिँ रियल कपाल हुनु पायो हुन्थ्यो होइन।
म भन्छु एउटा, मलाई थाहा छ कि एउटा दुई तिनवटा छ। जस्तै एउटा चाहिँ के थियो भने पल्सी आंचल चाहिँ एकदम राम्रो हुनुहुन्छ, उहाँलाई बिहे गर्नुहोस् थियो होइन। अनि अर्को चाहिँ जोडी त भगवान्ले पठाउँछ अरे, आंचललाई त पलकै लागि पठा हो हुन्छ नि। अनि एउटा चाहिँ अर्को थियो, आंचलले माया गर्छ जस्तो यो पलले किन नबुझ्या होला अरे।
किन नबुझेको? नबुझे जस्तो लाग्छ हामीलाई पनि हो।
नबुझा भएपछि हामी यति धेरै हुन्छ नि हामीसँगै आउँदैन थियो होला। हामी हुन्छ नि दर्शकको कुरा पनि हामी ध्यानमा राख्छौँ, त्यही ध्यानमा राखेर चाहिँ हामी नजिक भइरहेछौँ, हामी काम गरिरहेछौँ, राम्रो राम्रो आउटपुटहरू निकाल्ने प्रयासमा छौँ हामी। र दर्शकहरूलाई कहिले पनि हुन्छ नि ल है यो जोडीले राम्रो काम गरेन भन्ने चाहिँ नहोस् भनेर हामी मिहिनेत गरिरहेछौँ, त्यही नै हो।
नर्मली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जिस्काउँदा जिस्काउँदै होइन, भनौँ न त्यो नाम जोड्दा जोड्दै क्या, त्यो स्कुल कलेजमा हुँदाखेरि हुन्छ नि, नाम जोड्दा जोड्दै साँच्चीकै मलाई चाहिँ यो सुहाउँछ कि मलाई यो मनपर्छ कि भन्ने हुन्छ नि, त्यो फिलिङ्स आउँछ अरे क्या, त्यस्तो केही छ
अनि त्यो त आउँछ, त्यो त अब हामी ह्युमन बिइङ हो होइन।
कुरा हुन्छ त्यो कुरामा, अब के यस्तो यस्तो कुरा आउँछ भनेर
त अहिलेसम्म गरेको छैन होइन, तर मन चाहिँ
यस्तो हुन्छ, मेरो चाहिँ के छ भनेपछि जस्तो असल हाम्रो यो जस्तो पहिलादेखि नै भिडियोदेखि नै मेरो जोडीहरूलाई मन पराइदिन्थ्यो होइन, र अहिले आजकल तिम्रो मेरो जोडीले एकदम मन पराउनु भएको छ दर्शकहरूले। सो हामी चाहिँ हाम्रो जोडी एकदमै पछिसम्म चाहिँ हामी लङ टर्मली जहिलेसम्म दर्शकले हामीलाई मन पराउनुहुन्छ त्यहाँसम्म चाहिँ हामी राम्रो भएर जानुपर्छ। त्यही भएर हामी आफ्नो साइडदेखि राम्रो गर्नुपर्छ, पल आँचल भएर राम्रो काम गर्नुपर्छ। आप जोडी भन्नुभएको छ हामीलाई होइन, अब जस्तो शत्रु गतिकै सेटमा राजाराम पौडेल दाइले चाहिँ हाम्रो नाम आप जोडी नामाकरण गरिदिनु भएको छ।
नामकरण
अहिले ट्रोल पनि आइरहेछ।
अनि आप जोडी चाहिँ पछिसम्मको लागि राम्रो होस् होइन, यो आप जोडी भनेपछि आहा भन्ने होस् चाहिँ गर्नुपर्छ है आँचल भन्छु मैले चाहिँ, त्यो हो।
त्यो यस्तो हो खासमा, यो एकतर्फी हेर्दा राम्रो पनि होइन, अरूसँग नाम जोडिदिँदैन होइन, त्यो चाहिँ एउटा गुड पोइन्ट पनि हो। अनि अर्को चाहिँ के हो भन्दाखेरि एउटासँग मन पराइदिएपछि कस्तो हुन्छ भने उहीसँग चाहिँ जोडी बनेर राम्रो राम्रो काम निरन्तर हुन्छ नि गर्न पाइन्छ क्या। अनि त्यो कारणले चाहिँ हामीलाई चाहिँ यसले पोजिटिभ इफेक्ट नै दिइरहेछ।
र कहीँ कतै बेफाइदाको कुरा पनि आउँछ नि, भनौँ न नामै कन्टिन्युसली अब एकैसँग जोड्दाखेरि चाहिँ स्पेसली नायिकालाई चाहिँ भनौँ न होइन, अब आंचलले त्यो भोग्नु परेको छ कि छैन त्यो आफ्नो ठाउँमा छ, तर कतिपय हेर्दाखेरि चाहिँ त्यो नाम जोड्दाखेरि चाहिँ करियरमा नै इफेक्ट पर्ने हो कि भन्ने चिजहरू पनि आइरहेको हुन्छ क्या। नर्मली मिडियामा कुरा हुने चिज पनि यस्तै हुन्छ। सो यो कुराले चाहिँ कहिलेकाहीँ सोच्नुहुन्न के हुन्छ यसमा?
यस्तो हो, मैले अब म मेरो सबै यही इन्डस्ट्री नै हो भनेर लाग्या भए लाग्यो, मतलब यस्तो हो, जबसम्म म यहाँ छु मेरो भगवान् यही नै हो होइन, सरी मेरो भगवान् यही इन्डस्ट्री नै होइन, तर म चाहिँ अब यसमै इस्टाब्लिस हुने, यसमै करियर, यसमै फ्युचर चाहिँ मैले त्यसरी आएको पनि होइन र होइन, अहिले पनि मेरो त्यो होइन होइन।
भन्नु के भन्नु,
त्यसैले मलाई त्यो पछाडि आफू सही हुनुपर्छ र आफूले गर्ने काम चाहिँ राम्रो हुनुपर्छ कि अब पछाडि अब आँचल पलकै हो या पलसँग नाम जोडिसक्यो आँचल यस्तो भयो भने चाहिँ त्यो चाहिँ मलाई केही फरक पर्दैन त्यसले चाहिँ।
यस्तो नर्मल न्युजहरू आउँदाखेरि चाहिँ पलसँगको जोडेको न्युजहरूले चाहिँ कतिको इफेक्ट पार्छ अहिले चाहिँ अब यो थर्ड मुभीसम्म आइपुग्दाखेरि?
हजुर, यस्तो हो, खासमा उहाँहरूले भन्न चाहिँ अलिकति गलत गर्नुहुन्छ। जस्तो अब पलको नायिका हुन्छ नि, आँचलको नायक पनि त हुन्छ नि, हुँदैन र होइन? त्यो क्याप्सन किन देखिँदैन के? पलको नायिका, पलको प्रेमिका, त्यो चाहिँ एकदमै चिप वर्ड्सहरू होइन, त्यो युज गर्ने होइन एउटा, किनभने
किनभने लेख्ने मान्छेको थटमा जे छ, दिमागमा जे छ त्यही त लेख्छ नि उहाँले होइन।
त्यही लेख्नुहुन्छ होइन। अनि यस्तो अस्ति जस्तो एउटा न्युज आएन, के लेख्नु भने कसलाई पनि थाहा छैन हामी हो या होइन भनेर, किन कोही पनि 100% स्योर छैन।
त्यो थट चाहिँ अलिक ब्रोड गर्नु पऱ्यो हामीले कि, त्यही हो।
जबसम्म मेरो मुख या उहाँको मुखबाट बोलिँदैन नि हामी हो भनेर, तबसम्म कसले नि यो कुराको ग्यारेन्टी दिन सकिँदैन क्या होइन। तर यहाँ चाहिँ के भएको छ भने सम्भवतः हो उहाँहरूले मुख खोल्नु भएको छैन, तर हामीलाई हो जस्तो लाग्छ भन्नु कुरा छुट्टै हो क्या। तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने पलको प्रेमिका अचेल यसरी दिइरहनु आउनु भएको छ, छाइरहनु भएको छ, यस्तो फोटो छ पलको प्रेमिकाको, त्यो एकदम चिप, कसरी भन्न सक्नुभयो तपाईँले पलको प्रेमिका मलाई? अनि ओहो योपालि नि पलको नायिका भएर खेलिरह अरे, नायिकाको नायक भएर खेलिरहनु भएको छ उहाँ भनेर भन्छु क्या म। किन त्यो कुराहरू आउँदैन? त्यो चाहिँ अलिकति खल्लो लाग्छ।
थटहरू चाहिँ अलिकति
त्योहरू थट्सहरूले गर्दा चाहिँ अलिकति ल के भनेर होला मलाई चाहिँ, किन होइन नायिका प्रेमिका भनेर त्यो सम्बोधन गरेर होला जस्तो चाहिँ लाग्छ। तर अब त अब होस्, अब यस्तै रहेछ होइन। अब कसलाई कसलाई बुझाउने, कसरी बुझाउने होइन, जति भने पनि आखिर आफै आफै नै त्यो हुन्छ, उल्लु हुन्छ क्या। त्यही भएर अब होस् के हुन्न जस्तो।
उहाँले त पोखिहाल्नु भयो। नर्मली तपाईँहरूलाई कति भनिन्छ नि, सोधिन्छ, हामीले पनि सोधिरहेको हुन्छौँ एक्सेप्ट गर्नुहुन्छ कि हुन्न भनेर, त्यो तपाईँहरूको कुरा हो होइन, त्यो आफ्नो पर्सनल कुरा हो। र पलजीलाई चाहिँ के छ यो कुरामा चाहिँ के भन्नु छ?
यस्तो हुन्छ। अब हाम्रो अलिक यस्तो मिडिएटर भन्छ नि तपाईँहरूलाई मैले होइन, मिडियाको मान्छेहरूलाई मिडिएटर, उहाँहरू चाहिँ दर्शक सामु एउटा चाहिँ मिडियम हो होइन, त्यो न्युजको मिडिएटर हो। सो कति दर्शकहरू चाहिँ ती हेडलाइनले पनि मान्छे पत्याउनुहुन्छ कि। सो हामी चाहिँ दर्शकहरूलाई उल्लु नबनाऊँ जस्तो लाग्छ कि। लेख्ने मान्छेले पनि अलिकति राइट कुराहरू होइन, एउटा चाहिँ सत्य कुराहरू, जस्तो अब हामीले पहिला फर्स्ट फिल्ममा काम गरेर अवार्ड पाएको छु मैले, अवार्ड पाएँ भनेर चाहिँ कहिले चाहिँ राम्रो एउटा चाहिँ एनर्जी दिने कुराहरू कहिले कसैले लेख्दैन कि। अब मेरो नेगेटिभ कुराहरू पलको यस्तो थियो यस्तो थियो यता त्यो कुरा चाहिँ लेख्नुहुन्छ। त्यही भएर त्यो पनि नभएको कुरा हो कि। अब जस्तो अस्ति एउटा एकजना रिपोर्टरले न्युज लेख्नु भएको थियो होइन, अनि पल शाह र आँचल शर्मासँगै काम गऱ्यो भने एकदम सालाखालामा एकदम सस्तोमा काम गर्छन् रे।
त्यही त,
त्यो भनेको के हो कि होइन, त्यो कुरा मलाई थाहा छ नि होइन, मैले कति पैसा लिन्छु। अहिले म्युजिक भिडियो सबभन्दा महँगो म आर्टिस्ट हो होइन, सबभन्दा महँगो लिन्छु, उसले पनि एकदमै हिरोइनमा महँगो पैसा लिन्छ म्युजिक भिडियोमा। अहिले हाम्रो दुईजनालाई भिडियो खेलाउनु भनेको चान्चुने कुरै होइन होइन। अनि एकजना साथीले चाहिँ आफ्नो मनको कुरा कि जे पाइ त्यही मनमा जे आउँछ लेखिदिइहाल्ने क्या, अनि मान्छेलाई त नराम्रो इफेक्ट पर्छ नि त होइन। त्यही भएर अलिकति बुझेर लेख्थ्यौँ सत्य, किनभने अब रिपोर्टर भनेको त एउटा के अरे सबैलाई समान के अरे एउटा के भन्छ त्यसलाई,
पार्सलिटी नगरिकन सबैलाई एउटै यस्तो हो कि खासमा त्यो हामीसँग रिलेटेड न्युज हामी पनि हेर्छौँ नि त, अपलोड हुने बित्तिकै हेर्छौँ नि त, हाम्रो नामको क्याप्सन आइसकेपछि त के लेख्नु भएछ।
पर्सनालिटी नगर्नु पऱ्यो कि, सच्चा हुनु पऱ्यो, सच्चा
तर कहिलेकाहीँ कस्तो हुन्छ नि एक्सपेक्टेसन, कसम मैले प्रमिस होइन, मैले जिस्केको होइन, अब कसरी बुझाउँ भयो कि मलाई होइन, त्यो ए यस्तो पनि हुन्छ र यो कुरा पनि हो र जस्तो आफूलाई नै लाग्छ कि क्वेसन मार्क हुन्छ कि। जस्तो पल र आँचलसँगै भिडियो खेल्यो भने चाहिँ कम लिने रे होला, मेरो म्युजिक भिडियो एकदम कम छ र म जतिचोटि मैले खेलेँ पलजीसँग खेलेँ होला होइन, त्यसमध्येको दुईवटा बाहेक होइन खेलेँ। तर त्यसको मतलब म बरु उहाँसँग भयो भने अलिकति महँगो लिइदिन्छु, आखिर हामी दुईजनालाई डिमान्ड गरे होला भनेर। बरु अरूसँग भयो भने चाहिँ ए ल ठिक छ गीत मन पऱ्यो भने त कहिलेकाहीँ हुन्छ नि, गीतको लागि पनि गरिन्छ नि त होइन, अनि थोरै लिइदिन्छु।
बजेट राम्रो आउँछ हामीलाई,
तर पल र आँचल भने चाहिँ ए पल र आँचललाई भनेर रहेछ अरू लिँदैनन् क्यारे भनेर म महँगो लिइदिन्छु के। अनि त्यस्तो कुरामा जुन चाहिँ अब त्यो एक्सपेक्टै नगरेको एउटा जर्नलिस्टले त्यसरी लेख्नुहुन्छ, त्यसरी मिडियामा भन्नुहुन्छ भनेर, अनि त्यो युट्युबमा आउँदा कमेन्ट्सहरू तल आउँछ होइन, उहाँलाई गाली गर्नुहुन्छ कि अडियन्सहरूले। अनि मैले उहाँलाई गाली गर्नको लागि उहाँले किन त्यस्तो लेख्नुहुन्छ होइन, बुझेर लेखिदिनुहोस्, किनभने हामीलाई त केही छैन कि हामीलाई भनेर नै केही प्रभाव पार्दैन, किनकि उहाँले आफ्नो लागि चाहिँ केही राम्रो गर्नुपर्छ जस्तो लाग्छ क्या।
त्यही छोड्नु
तर रिसेन्टली मैले टाइटलकै कुरा गरौँ, मिडियाकै या न्युजकै कुरा भइरहेको छैन, सो आज न्युजकै कुरा खोतलौँ। हाम्रो अघिल्लो इन्टरभ्यूमा पनि रमाइलो कुरा त भएकै थियो। सो न्युजको कुरामा चाहिँ मैले रिसेन्टली एउटा के पढेको थिएँ भने टाइटलै मैले पनि हेरेको थिएँ होइन, आँचलले भनेको जस्तो लागेको थियो मलाई, किनकि पल भन्ने बित्तिकै पूजाको नाम पनि जोडिहाल्छ। सो पूजासँग होइन आंचलसँग मेरो जोडी पलसँग जम्छ भनेर आंचलको त्यो कोट राखिरहेको थियो क्या। मैले रिसेन्टली एउटा न्युजमा चाहिँ हेरेको थिएँ, पूजासँग सुहाउँदैन मसँग सुहाउँछ टाइपको के थियो एउटा, के थियो त्यो चाहिँ?
मैले कहिले भनेको छैन त्यो त, मैले भने त्यो त मैले कहिले आफ्नो मुखबाट भन्दिनँ, किन त्यो अडियन्सले भन्ने कुरा होइन। मैले योसँग सुहाउँछ या पलको मेरैसँग मात्र। खासमा के हो भने म चाहिँ तर त्यो त के भन्ने अब त्यसमा क्ल्यारिफाई नै के गर्ने, त्यो त लाइफमा मैले भन्दा नि भन्दिनँ होइन, भविष्यमा पनि होइन।
त्यो छैन, त्यो बनाएको छैन
तर यति चाहिँ भन्न सक्छु, मसँग काम गरेर हाम्रो नाम धेरै जोडिन्छ या अडियन्सहरूले हामीलाई धेरै खोज्छन्, पल आंचल भनेपछि एकदमै मनपर्छ भन्छन् होइन। तर त्यो बाहेक त अब उहाँसँग सुहाउँदैन मसँग सुहाउँछ, त्यो त भन्ने कुरै होइन, त्यो त बच्चा भइहाल्यो।
त्यो मैले रिसेन्टली चाहिँ तपाईँको बिचमा चाहिँ पलजीको पनि के के कन्ट्रोभर्सी पनि आइरहेको है,
कन्ट्रोभर्सी। आइरहन्छ, के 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 आइरहन्छ होइन।
घरिघरि मिडियाले खोजिरहन्छ है।
त्यो कहिलेकाहीँ म सुटिङमा व्यस्त हुँदा पनि होइन, अलिकति फेसबुकमा अपडेट भएन भने के अरे पल्सा हराए टाइपको भन्ने आइरहेको थियो। त्यो त होइन, यसो म आफ्नो मेरो फ्यानहरूसँग, मेरो ओइल उसँग म कनेक्ट छु होइन, म एकदमै नजिक छु। म एभ्रिडे कुरा गरिरहन्छु मेरो फ्यानहरूसँग, म कन्ट्याक्टमा बसिरहन्छु। सो मेरो मुभी हेर्न आउने भने उहाँहरू हो होइन। अब बाहिरको मान्छेहरू जो मेरो नेगेटिभ कुराहरू उहाँले गर्नुहुन्छ, उहाँहरूलाई केही मतलब पनि छैन उहाँलाई होइन, त्यो नलेख्दै ठिक हुन्छ जस्तो लाग्छ कहिले चाहिँ।
ओके, सो यहाँ हामी सुटिङमा छौँ, आइसकेको छ हामीलाई मेसेज, यहाँ सुटिङ एकदमै सेट तयार भइसक्यो। अलिकति गीतको कुरा गरौँ। योभन्दा अगाडिको पनि एकदम जाडोमा पनि तपाईँहरूले सुटिङ गरेको हामीले भिडियो हेरेका थियौँ होइन दुईजनाले। सो अलिकति रमाइलो के छ यो गीतमा चाहिँ, अब के अलिकति सेयर गर्नु पर्यो?
यो गीतमा रमाइलो हामी छौँ होइन भ्यारे, यस्तो हो यो गीत
नाच्नुपर्छ कि पर्दैन?
पर्छ, एकदमै राम्रो हो।
नाच्न पनि पर्छ होइन।
यो के अरे कालीप्रसाद बास्कोटा दाईको गीत हो।
गीत
अनि बोल चाहिँ ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको
बर्को तिमीलाई
अलि अलि गुनगुनाउनु न, त्यसो राम्रै छ।
थर,
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई।
पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई। यति नै गरौँ अहिले।
मैले त्यही भन्ला।
सो डान्स पनि छ, त्यसो भए हामीले खतरनाक डान्स हेर्न पाउँछौँ।
जस्ट अलि त्यो के अरे सिग्नेचर स्टेपहरू छ, अनि अलिकति रमाइलो, अलिकति
हजुर अलिअलि अदाजहरू बेसी छ,
भन्नाले कस्तो अलिकति थोरै हेर्न पाइन्छ।
मतलब अलि एक्सप्रेसनसँग खेल्ने गीत रहेछ कि, मतलब सिग्नेचर स्टेप त एउटा भइ नै हाल्यो होइन, तर बेसी चाहिँ एक्सप्रेसनमै एक्ट नैमै छ कि यो गीत चाहिँ, त्यही भएर त्यस्तो त्यो हेर्न मिल्ने त के रमाइलो छ।
एक्ट वाइज हो, एक्ट वाइज त्यस रमाइलो छ। अब हामी फ्राइडे हामी अस्तिको गीत हामी रिलिज गर्छौँ होइन, अनि त्यसको एक महिनापछि यो गीत चाहिँ रिलिज हुन्छ युट्युबमा।
सो त्यो फ्राइडेकै कुरा गरौँ, अब फ्राइडे आउनु लागेको गीतको चाहिँ त्यसमा चाहिँ त्यो दुईजना सुट गर्दाखेरि एकदम रमाइलो भएको पार्ट चाहिँ के छ?
रमाइलो भएको पार्ट छ एउटा, अब त्यत्तिकै सोच्छु नि त, छ त अब कति हुन्छ हुन्छ होइन एउटा।
के ए जाडो भएको थियो मेन त, अनि होल नाइट भएको थियो, 3 नाइट्स कन्टिन्यू काम गर्दा चाहिँ लास्ट नाइट चाहिँ अलिकति गाह्रो भयो कि हामीलाई, अलिकति मलाई चाहिँ अलिकति ज्वरो आएको थियो, अनि त्यही रमाइलो त्यही नै हो, तर मजाले काम गरियो।
नाच्न सकियो?
नाच सक्यो
सक्यो सक्यो।
पल चाहिँ कसरी नाच्नु हुँदो रहेछ?
धेरै होइन। उहाँको चाहिँ एउटा एकदम उहाँको एकदम ट्रेडमार्क छ कि डान्समा चाहिँ होइन, उहाँको के हुन्छ भन्दाखेरि होस् पछि देखाउँछु
होइन, तपाईँले देखाउनु लागिसक्नु है, हेरिहाल्नु।
होइन। उहाँको चाहिँ लाइक अब एउटा थियो कि फ्री डान्स गर भन्ने थियो कि भन्नुभएको थियो कि कविताले होइन, फ्री डान्स गर है भनेको थियो। अनि सबैले अब आफ्नो स्टेप बनाउनु थाल्यो होइन, म पनि यता यस्तो गर्छु यस्तो गर्छु गरेर गर्न थाल्छु। अनि मैले यस्तो फर्केर अब आफ्नो आफ्नो कपालसँग डान्स गर्नुपर्ने थियो कि अलिअलि मिलाएर, अनि यस्तो पल्जीलाई हेरेर त म यसरी यसरी फर्किँदा फर्किँदा पल्जीलाई त उहाँ चाहिँ खालि पछाडि फर्किन्छु, उहाँको यस्तो यस्तो भइहाल्ने क्या, त्यो
पल चाहिँ गरिरहनु पल्जीको स्टाइलमा
होइन मलाई होइन, म अब फ्राइडे आइहाल्छ नि।
गर्छ न गर्छ
होइन, आज हेर्छु म, आज हामी एक्सक्लुसिभ हेर्छौँ।
होइन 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 होइन,
1 2 पल्जी पल्जी
1 2 3 लास्टमा जानुभन्दा अगाडि यस्तो
आउँदैन, मलाई यस्तो यस्तो नगरौँ।
पल्जी।
ओके, सो अन्त्यमा आइसकेका छौँ, अन्त्यमा के छ रमाइलो र जानुभन्दा अगाडि दर्शकको लागि यो जोडीबाट?
त्यही त आँप जोडी भन्नुभएको छ, आँप जोडीलाई मन पराइदिनुहोस् होइन। अब नेगेटिभ कुराहरू त आइरहन्छ, तर तपाईँहरूको त्यो नेगेटिभ कुराले पनि हामीलाई एकदमै एनर्जी दिन्छ। सो हामी राम्रो काम गर्ने ट्राई गरिरहेको छौँ। 9 गते, अब चैत 9 गते फिल्म रिलिज हुन्छ, सो हलमा भेट्नुपर्छ।
त्यही नै हो। नमस्कार सर्वप्रथम त, अनि happy new year, merry Christmas belated होइन। अनि अरू त्यही हो, 17 गते आउँदैछ चैत 9 गते, त्योभन्दा अगाडि शुक्रबार हाम्रो गीत रिलिज हुँदैछ रूपै मोहनी भन्ने बोलमा, अनि त्यो पनि
ओके, जानुभन्दा अगाडि यो गुनगुनाउँदै हामी बिदा पनि हुन्छौँ।
ल ओके। रूपै मोहनी
रूपै मोहनी नारायण रूपै मोहनी,
चस्मा खोलिदिनु प्लिज, आँखा हेर्न मन लाग्यो।
Okay sorry.
Okay,
रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउनी।
रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने। अलि अलि बिर्सिरहेको छु चाहिँ।
अलि बेसी अलिक गायो भने चाहिँ।
Thank you so much दुईजनालाई।
Most welcome, most welcome. Thank you Barsha, thank you Akash, सबैलाई thank you so much.
Thank you, thank you, thank you, thank you.
नमस्ते।